पटक पटक यसरी नेपालमा मात्र जहाज दुर्घटना भइरहँदै गर्दा यसको जिम्मा आखिर कसले लिने त? यो लापरवाही आखिर तपाईले कसको देख्नुहुन्छ त? आज फेरि त्यस्तै दुःखद घटना घटेको छ। जहाज उडेको 3 मिनेटमै सम्पर्कविहीन भएको एयर डाइनेस्टीको हेलिकप्टर नुवाकोटमा दुर्घटना भएको खबर यतिबेला सार्वजनिक भएको छ। दुर्घटना हुँदा पाइलट अरुण मल्ल बाहेक 4 जना चिनिया नागरिक लगायत 5 जनाको मृत्यु भएको खुलेको छ। आज दिउँसो 1:54 काठमाडौँबाट रसुवाको स्याप्रुबेसीको लागि उडेको यो जहाज गन्तव्यमा नपुग्दै बीच बाटोमै अस्ताएको खबर यति बेला सामाजिक सञ्जालभरि फैलिएको छ। दर्शकवृन्द, तपाईँले यो भिडियो सामग्रीलाई र यो खबर तपाईँको कानमा पुगिसकेपछि तपाईँको मनमा के कुरा खेल्दछ त? छिटो छरितोको लागि हवाई यात्रा गरौँ भने यसरी नै दुर्घटनामा परिएर मरिएला भन्ने डर र सवारी साधनको प्रयोग गरेर ठाउँ गन्तव्यमा पुगौँ भन्ने आशमा पुगिरहँदै गर्दा त्रिशुली नदी जस्ता कैयौँ नदीहरूमा खसेर मरिएला भन्ने डर, आखिर हामी यो डर र भरमा कहिलेसम्म बाँच्ने त? दर्शकवृन्द, तपाईँको मनमा लागेको मिठो नमिठो सल्लाह सुझाव त जस्ताको तस्तै तलको कमेन्ट बक्समा राख्दै भिडियोलाई कहाँदेखि हेर्दै र सुन्दै हुनुहुन्छ अलिकति मनमा लाग्यो भने भिडियोलाई सेयर गरेर पनि साथ दिन भने नभुल्नुहोला है।